भएका सम्पूर्ण हाम्रा किराँत प्रसादको रूपमा पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, यो आज विशेष गरी मैले महत्त्वपूर्ण दिन भनेको एउटै कारण छ। यो नौलो होइन, यो आदिवासीहरू यो मुलुकमा चम्किरहेको अवस्थामा छैन। विशेषतः धेरै परिवर्तनहरू नेपालमा भइसके, धेरै कुराहरू नेपालीहरूले प्राप्त गरिसके र पनि आज हामी आदिवासीहरू विशेष गरी किराँती समुदायहरू पछाडि परेको अवस्था मैले महसुस गरेको छु। आजको दिन यस कारण महत्त्वपूर्ण हो, किनकि आज 21औं शताब्दीमा हामी नेपालका आदिवासी त्यसमा आदिवासीको समावेशीको बारेमा हामीले प्रशिक्षण प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन स्थिति छ त्यो नितान्तै नचम्किएको पछाडि परेको वर्गको रूपमा देखा परेको छ। यो मुलुक सबैको साझा हो। आदिवासी जनजाति भनेर जुन सम्बोधन गरिन्छ र विशेषतः म के भन्न चाहन्छु भने हामी आदिवासी हौँ, जनजाति होइनौँ, तर हामीलाई आदिवासी स्ल्यास जनजाति भनेर सम्बोधन गर्ने गरिएको छ। र कतिपय राज्यमा हाम्रो प्रतिनिधिहरू जो पाल्नु भएको छ उहाँहरू पनि आदिवासी जनजाति भनेर सम्बोधन गर्नुहुन्छ र त्यो कुरा स्वीकार गर्नुहुन्छ। यो नितान्तै शाब्दिक अर्थमा हेर्ने हो भने आदिवासी भनेको यो मुलुकका सुरुका बासिन्दालाई भनिन्छ र जनजाति भनेको हामी सम्पूर्ण किराँतीहरू सचेत, सक्रिय र प्रत्येक क्षेत्रमा सहभागी हुनुपर्ने। किनकि तत्काललाई हाम्रो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले केही हदसम्म आदिवासीहरूको सूचीकरणका कुराहरू, विभिन्न ठाउँमा सहभागी हुने कुराहरूमा, विभिन्न जातीय, भाषिक, धार्मिक कुराहरूमा, त्यसको उत्थान र संरक्षणमा हाम्रो आफ्नो आदिवासीहरूको बारेमा बोल्ने कार्यक्रम अगाडि बढाउने कार्यक्रम दिने संस्था नै रहँदैन। त्यसको निमित्त पनि हामी सचेत हुनु जरुरी मैले महसुस गरेको छु। र आदिवासी आयोग गठन गर्ने भन्ने कुराहरू पनि भएका छन्। यहाँ सरकारले धेरै आयोग गठन गर्ने भएको छ, आदिवासी आयोग गठन गर्ने भएको छ, मधेसी आयोग गठन गर्ने भएको छ, विभिन्न थारू, मुस्लिम जाति राष्ट्रिय उत्थान प्रतिष्ठानलाई विस्थापित गर्ने जुन निर्णय भएको छ त्यो सम्पूर्ण आदिवासीहरूको लागि दुःखको कुरा हो। विशेषतः हामीले यो मुलुकमा आदिवासीको हैसियतले भन्दा पनि विशेष गरी यो मुलुकमा धेरै संविधान बनेको छ, यो संविधान कार्यान्वयन हुन सकेको छैन। कति धेरै प्रतिनिधिले संविधानमा हस्ताक्षर गरेर संविधान जारी भएको छ, तर कतिले यो संविधानलाई स्वीकार नगरेको अवस्था छ। त्यो विशेष कारण आफ्नो भाषा, धर्म, क्षेत्र र आफ्नो अधिकार क्षेत्रका कुराहरू लिएर हामीले आजको आधुनिक जमानामा 21औं शताब्दीमा हामी अझै पनि केही जाति विशेषले केही समुदायको प्रभुत्व हुन्छ भन्ने कुराहरू जबसम्म निश्चित गर्दैन तबसम्म यो द्वन्द्व रहिरहन्छ। यो मुलुकका जुन जुन जातिहरू जहाँ जहाँ रहन्छन् उनीहरूको जनसङ्ख्या जति छ त्यसको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व भएको खण्डमा उनीहरूले आफ्नो कस्तो कार्यक्रमबाट सम्बोधन गर्यो भने हाम्रो समावेशी हुन्छ, हामी त्यहाँ पुग्न सक्छौँ भन्ने सम्बन्धमा यहाँहरूले महत्त्वपूर्ण प्रशिक्षण प्राप्त गर्दै हुनुहुन्छ। त्यसको लागि अब हाम्रा प्रशिक्षकज्यूहरूले यहाँहरूलाई योभन्दा धेरै स्पष्ट शब्दमा यहाँहरूले बुझ्ने भाषामा समावेशी भनेको के हो र कसरी जानुपर्छ भन्ने कुराहरूमा यहाँहरूलाई बताउनुहुनेछ। त्यसको लागि हामी सबैले सकारात्मक धेरैतापूर्वक यसमा सहभागी हौँ भन्ने भावना राख्दै म यहाँहरूबाट बिदा भएँ। धन्यवाद।